मान्य सदस्यहरू, अब अर्का प्रश्नकर्ता मान्य डिला संगौला पन्तलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3।
सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा विवाद किन समाधान भएन? पश्चिम सेती जलविद्युत आयोजनासँगको सम्झौता खारेज भयो, अब आयोजना नै अल्पत्र पर्दैछ। कमिसनको खेलमा राष्ट्रिय गौरवका आयोजनाहरू जोखिममा पर्ने काम तत्काल रोक्न के कदम चालिँदैछ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री वर्षमान पुनलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मानित सभामुख महोदय, बुढीगण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना हो। यसले डुबान गर्ने क्षेत्रहरू को मुआवजा निर्धारण भइसकेको छ, त्यसैले अहिले कुनै विवाद छैन। र यस क्रममा गोर्खातर्फको 80% र धादिङतर्फको 70% जग्गा धनीहरूले मुआवजा पनि प्राप्त गरिसक्नु भएको छ र केही प्राप्त गर्ने क्रममा हुनुहुन्छ, निवेदनहरू प्राप्त भइसकेका छन्। त्यसैले बुढीगण्डकी जलविद्युत आयोजना र डुबान क्षेत्रको मुआवजा निर्धारणको विवाद अब रहेन, कुनै विवाद छैन। आरुघाट, आरखेत र खहरे क्षेत्रको बजार क्षेत्रको मुआवजा पनि निर्धारण भइसकेको छ र मुआवजा वितरण कामहरू पनि सुरु भइसकेका छन्, केही निवेदनहरू प्राप्त भएका छन्। माननीय सदस्यज्यूहरूले शून्य समयमा, विशेष समयमा यस सम्बन्धमा केही जनताका गुनासा रहेका कुराहरू राखिसक्नु भएको छ र गुनासो सुनवाई सम्बन्धी व्यवस्था कानुनमा छ। त्यसअनुसार गृह सचिवको नेतृत्वमा चित्त नबुझेमा मुआवजा पुनरावलोकनको लागि गर्न निवेदन दिन सक्ने व्यवस्था रहेछ। त्यसमा निवेदनहरू पनि परेका छन् र त्यस्तो चाहिँ मर्का परेको अवस्था रहेछ भने सम्बन्धित संयन्त्रले अथवा संरचनाले त्यसबारेमा उपयुक्त निर्णय लिने नै छ भन्ने म विश्वास व्यक्त गर्दछु। र त्यसमा प्रभावितहरूको केही अरू गुनासा, जिज्ञासा या मागहरू पनि छन्, खास गरी राजकत्तीका कुराहरू, घरका मुआवजा दिने क्रममा घरको चाहिँ राजकत्ती नगरियोस् भन्ने कुरो छ। त्यसै गरी चाहिँ यसमा पुँजीगत लाभ कर गत वर्षहरूमा 10 लाख 30 लाखसम्मलाई थियो भने यस वर्षको बजेटदेखि 10 लाखसम्मलाई चाहिँ लागेको छ त्यो सीमामा। त्यसो गर्दा यो पुँजीगत लाभ कर चाहिँ हटाइयोस् भन्ने खालको त्यहाँ प्रभावितहरूको माग छ। त्यसलाई हामी अर्थ मन्त्रालयमा आवश्यक प्रक्रियाको लागि र क्याबिनेटमा लानको लागि हामीले मन्त्रालयबाट पठाएका छौँ र अर्थ मन्त्रालयले हामीलाई यसमा चाहिँ अहिलेसम्म यस्ता लाभ कर लिएका या नलिएका उदाहरण केही छ भने पठाउनुहोस् भनेको हुनाले चिलिमे लगायतका आयोजनाहरूमा यो राजकत्ती नगरिएका उदाहरण रहेछन्, त्यो कुरा हामी पठाएका छौँ। फेरि माथिल्लो तामाकोशी लगायतका आयोजनामा फेरि राजकत्ती पनि लाभकर पनि लिएको, पुँजीगत लाभकर पनि लिएका रहेछन्। यो सबै घटनाहरू हामी अर्थ मन्त्रालयमा पठाएका छौँ र त्यहाँबाट उपयुक्त सहमति र त्यो चाहिँ क्याबिनेटमा जानेछ र प्रभावितहरू, बुढीगण्डकी प्रभावितहरूको यो गुनासो पनि सम्बोधन हुनेछ भन्ने हाम्रो विश्वास छ। जहाँसम्म पश्चिम सेतीको कुरो छ, पश्चिम सेती अहिले राष्ट्रिय गौरवका आयोजनाको रूपमा अहिले चाहिँ लगानी बोर्डसँग रहेको छ र लगानी बोर्डको गत वर्षको लगानी सम्मेलनमा पश्चिम सेती आयोजना 750 मेगावाट अलग्गै र SR6 भन्ने अर्को आयोजना छ 450को, त्यो अलग्गै सोकेसमा राखेका थियौँ। त्यसै गरी यो दुवै आयोजनालाई एकै ठाउँ राख्दा भाइबल देखियो, कमर्सियल्ली अलिकति भाइबल देखिएको हुनाले त्यसलाई फेरि अलग्गै राख्यौँ। त्यसो गर्दा यो दुईटै आयोजना एउटै बास्केटमा राख्दा 1200 मेगावाटको हुने र त्यो अलिकति कमर्सियल्ली फिजिबल पनि देखिएको हुनाले त्यसमा चाहिँ केही निवेदनहरू परेका छन् लगानी बोर्डमा। त्यसमा चाहिँ स्क्रिनिङ गर्ने कामहरू अथवा यसमा छानबिन गर्ने कामहरू चलिरहेको छ। म यो जानकारी गराउन चाहन्छु। धन्यवाद।
पूरक प्रश्नकर्ता मान्य सदस्यले विषयमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न आग्रह गर्दछु।
मूल प्रश्नकर्ता मान्य डिला संगौला पन्त।
धन्यवाद। मन्त्रीज्यूले बुढीगण्डकी जलविद्युत परियोजनामा मुआब्जा विवाद सकिया छ भन्नुभएको छ। भर्खर सम्बन्धित क्षेत्रको मान्यले कुरा उठाउनु भएको छ। र यसमा चाहिँ मेरो अर्को पनि जिज्ञासा छ मन्त्रीज्यू, जो नेपाली कांग्रेसकै पालामा बुढीगण्डकी जलविद्युत परियोजनाको लागि एउटा समिति बन्यो, प्रतिवेदन पनि आयो। यो गौरवको योजना भएको हुनाले चाहिँ विदेशी कम्पनीलाई नदिएर स्वदेशी कम्पनीलाई दिएर अगाडि बढाउनुपर्छ भन्ने पनि थियो। तर मन्त्रीज्यू आइसके पछाडि चाहिँ यो बिना प्रतिस्पर्धा यो ठेक्का चाहिँ गेजुवा कम्पनीलाई दिने निर्णय गर्यो भन्ने पनि आयो। यो निर्णयले चाहिँ आर्थिक ऐन छलेको देखियो। सुशासन सार्वजनिक खरिद ऐन लाई पनि धज्जी उडाएको छ। त्यसैले गर्दा चाहिँ मन्त्रीज्यूसँग मेरो के जिज्ञासा छ भने एकातर्फ चाहिँ जनताको पानी चाहिँ लगानी भन्ने तपाईँले नेपालको पानी जनताको लगानी पनि भनिरहनु भएको छ। ठुलो योजना पनि छ, धादिङ गोर्खादेखि ठुलो समेटेको छ, यसका थुप्रै उद्देश्य पनि छन्। तर